दर्शकबिन, बिरुवा यो चाहिँ कहाँबाट आएको छ भन्ने कुरा अब भाइहरूसँग सोधौँ। भाइ, कहाँबाट आयो अरे यो बिरुवा?
यो सलकपुरबाट।
सलकपुरबाट।
हजुर, अघि हामी दिउँसो काम सकेर गएर लिएर आएको।
ओ my God, यति ए हो।
हजुर,
ओहो, यो के के को बिरुवा आएको छ भाइ?
यसमा कटहरको छ, शिरीषको छ, जामुनको छ, अनि यो के भन्नु, यो एउटाको चाहिँ थाहा छैन हौ।
अह, थाहा छैन है। जामुनबाट थाहा भएन?
निम छ, मेवा।
ए, मेवा पनि है। अह, सलकपुर यति टाढाबाट है। यो चाहिँ अब यो शनिबारको लागि होला होइन?
हजुर, वृक्षारोपण कार्यक्रम
ए ल, लगभग यता हाम्रो सरसँगै थोरै जानकारी लिउँ न।
हजुर हजुर
यो कहाँबाट लिएको भन्ने कुरा त भाइले भन्नुभयो, त्यही पनि एकखेप हजुरले जानकारी दिनुहोस् न।
हाम्रो सलकपुर सब डिभिजन होइन, हाम्रो विपद व्यवस्थापन भन्ने ऊ रहेछ।
हजुर
त्यहाँबाट चाहिँ सब डिभिजनमा चाहिँ गएन, हामीले विपद व्यवस्थापन उसबाट चाहिँ उपलब्ध गराउनु भएको थियो।
हजुर।
हामीले अहिले टोटल हामी चाहिँ 1100 बिरुवा लिएर आयौँ।
ए, 1100 भनेपछि 1100 बिरुवा ल्याउनु भएको छ। कति थरीको ल्याउनु भएको छ होला? कति जातिको छ आज?
यहाँ 4-5 आइटमहरू छ।
4-5 थरीको
ए हजुर।
हजुरको मेवा छ, यो धेरै जस्तो जामुन भयो,
अँ,
जामुन।
अनि कटहल छ, अनि यो के हाम्रो एउटा के फुल भन्छ नि, त्यो फुल पनि छ।
ए हजुर। शिरीष।
शिरीषको होइन, अर्को के भन्छ त्यसलाई, एभोकाडो कि
शिरीषको।
शिरीष नै भन्छ,
ए ए अह।
के भन्छ त्यसलाई, हजुर।
शिरीषको छ, निमको छ।
ए अह।
अनि निम पनि छ।
र लगभग कति 1100 बिरुवा भन्नुभयो
यो एउटा यो प्रजाति मात्रै थाहा मलाई त।
हजुर
है यो शनिबार चाहिँ रोप्नको लागि होइन?
हजुर, बिरुवा चाहिँ माघ 2000को भएको थियो,
अह।
हजुर,
बिरुवा चाहिँ लगाएको थियो, तर गाडी नभएर अपुग भएर चाहिँ हामीले त्यो 1100 जति अट्यो त्यति मात्रै ल्यायौँ।
ए, भनेपछि यो गाडीमा 1100 मात्रै आँट्यो।
हजुर।
ओहो, भनेपछि यो बिरुवा निकै ठुल्ठुलो पनि रहेछ।
1100वटा बिरुवा चाहिँ अब यो वृक्षारोपणको लागि आएको
यो बिरुवा चाहिँ लगभग यो कति वर्ष भएको होला, अलिकति अन्दाजी थाहा छ तपाईँलाई?
ए अब यो भनेको तपाईँको 1.5 वर्ष यो, हजुर, बहुवर्षीय भन्दो रहेछ।
ए, 1.5 वर्ष है। ए हजुर।
1 वर्ष क्रस भएर चाहिँ त्यसपछि रोप्नको लायक हुने भनेको।
ए, भनेपछि 1 वर्षपछि मात्रै रोप्नु लायक हुन्छ है।
हजुर हजुर,
ओहो, खुसीको कुरा।
यो एक वर्ष क्रस गरेको बिरुवाहरू
चाहिँ जाग्छ अरे कि हजुर, रोप्दाखेरि हामीले चाहिँ 1 वर्ष क्रस नगरेको बिरुवा चाहिँ राख्दैन, जाग्दैन भन्ने कुरा।
कता लगेर रोप्दा पनि जाग्ने।
ए, हेर्दा ठुलो भए तापनि नजाग्ने।
हजुर हजुर, नजाग्ने।
ओहो हो ओहो। अह, कोही पनि।
उहाँहरूसँग जानकारी
र यता चारजना उहाँहरू हुनुहुँदो रहेछ।
उता उता
ल,
रोपनको लागि बिरुवाहरू।
गजबको बिरुवाहरू आएको छ।
छोटो छोटो
हाम्रो उमा अनलाइन टिभीमा आउँछ, त्यसै गरी धरान अनलाइन मिडियामा आउँछ है। हजुरहरूले सर्च गरेर भाइले हेर्दा हुन्छ। उहाँ हाम्रो भाइले कालो चस्मा लाएर है, क्याप टोपी लाएर चिटिक्कै परेर भाइहरू साह्रै कामदारी हुनुहुन्छ, एकदमै सबैजना कामदारी नै हुनुहुन्छ। ओहो, ए यो त के को बिरुवा हो सर? यो त के अरे उ जस्तै देखिन्छ त।
यो मेवा, मेवा ए के मेवा रे, सरी, हाम्रो मेवा भन्न आएछ, सरी हजुर, यो के भन्छ,
हजुर, मेवा।
होइन, यो
सिमल।
ए, सिमल है। ए, त्यही त सिमल जस्तै देख्यो।
सिमल सिमल
त्यो के अरे खाने तरुल हुन्छ नि, त्यो खालको देखि।
हजुर,
तर यो त तरुल होइन नि, होइन?
तर होइन,
सिम्बल भनेको रुखै
फुल। हजुर, ठुलो रुख।
फुल, हजुर हजुर,
एकदम सिमलको एकदम राम्रो र धेरै आएको छ दर्शक नि यो सिमलको बिरुवा। यो चाहिँ एकदमै राम्रो हुन्छ, पछि ठुलो हुन्छ। एकदमै एकदम ठुलो पनि हुन्छ नि त।
सिमल, जमुना, त्यसै गरी एभोकाडो, विभिन्न जातको आएको रहेछ।
धेरै जातिको रहेछ। यो चाहिँ के रहेछ त्यहाँ नदेखाउन।
त्यो त ऊ हौ, हाम्रैतिर पाउने।
ए, यो त यो यसलाई चाहिँ के भन्छ भाइ?
निमको चाहिँ यो त झारको निमकै हो नि,
यो निम निम
निम हो र?
होइन, यो के पो?
हजुर, होइन, ऊ होइन होइन, योलाई भन्छ काभ्रो।
झार जस्तै छ यो त, ठाउँ ठाउँमा झारको।
ए, काभ्रो हो।
काभ्रो काभ्रो।
ओहो, त्यही त सेन अर्को अर्को आयो क्या। ल ल, खुसी लाग्यो। ल, एकदमै बिरुवा आएको छ तर अब ल है।
मेवा जान्छ।
अब दर्शकबिनहरू तपाईँहरू कता कता हुनुहुन्छ, बिरुवा रोप्नुको लागि आउनु होला। आउने शनिबारको लागि टन्नै बिरुवा आउँदैछ, अझै आउनु बाँकी नै छ। यसरी चाहिँ तयारी हुँदैछ।
कहिले हाल्ने? आजै हाल्ने, यो
हजुर, अह हो, अझै हाल्नुपर्छ।
आजै हाल्नु हुन्छ।
र यहाँ आउँदैछ। ल।